Aunty good morning.
Good night.
तपाईँ र मेरो बढार्ने काम हुँदैछ उतापट्टि र यतापट्टि, यताको धुलो लगाइदिउँ त्यता। म गेमबाट आउने बित्तिकै दुईवटा काममा गएँ। एउटा चाहिँ पर बामराङ जाने बाटोनिर गाडी पल्टेको रहेछ। आलुको रेसिपी छ तरकारीमा आजको मेरो। आदरणीय दर्शक महानुभावहरू, यो देख्न सक्नुहुन्छ तपाईँले दाल एकदमै मिठो छ। आज एकदमै बाक्लो खालको दाल बनिरहेको छ। भात एकदमै राम्रो फ्रेस फ्रेस बनिसकेको छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ एकदमै। शुभ बिहानी सबैजनालाई, एकदमै बिहानको समय छ। गुड मर्निङ सबैजना, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। आजको दिनको सुरुवात मेरो भइसकेको छ र आजको मेरो ब्लग्स एकदमै सुरु भइसकेको छ। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर बिहान एकदमै बिहानको समय छ, लगभग लगभग 6 बजिसकेको छ र आज मेरो बिहानबाटै सुरु भइसकेको छ ब्लग्स। आजको दिनभरिको चहलपहल गतिविधिहरू के के हुन्छ तपाईँले हेर्दै गर्नु होला। अहिले चाहिँ म एकदमै कफी खाँदैछु यहाँनिर बिहानको समय। वरिपरिको भ्यू हेरेर घाम पनि झुल्केको छैन, सायद यो पारीबाट देखिएको ठाउँबाट झुल्किन झुल्किन लागिरहेको छ। यो पारी देख्न सक्नुहुन्छ, एकदमै सनराइज हुन लागिरहेको छ। यतापट्टिको एरिया भनेको देवीथानको एरिया, त्यो पारी देखिएको एरियाबाट झुल्किन लागिरहेको छ। ट्याम्के डाँडा यतापट्टि पर्छ हाम्रो, ट्याम्केभन्दा माथि पर्छ यता यो चखेवा भन्ज्याङनिरबाट अलिक माथितिरबाट घाम झुल्किनु एकदम तमतयार भइरहेको छ। र यतापट्टि देखिएको ठाउँ भनेको हाम्रो रूपाकोट। कफी खाँदै म चाहिँ बिहानको समयमा एकदमै इन्जोय गरिरहेको छु र भिडियो बनाउँदैछु। कफी खाने काम सकिसकेको छ। पछाडि मेरो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ घाम पनि एकदमै झुल्किसकेको छ। अब चाहिँ यो कफी खाइसकेर यहाँनिर सानोतिनो एक दुईवटा एक्सर्साइज गरिसकेको छु। अबको कामहरू मेरो दिनभरिको काम भनेको चाहिँ यतै वरिपरि के के हुन्छ हेर्दै जानु होला तपाईँहरूले भिडियो। अब चाहिँ म यहाँ मुनि झर्दैछु। Aunty good morning.
Good night.
तपाईँ र मेरो बढार्ने काम हुँदैछ उतापट्टि र यतापट्टि, यताको धुलो लगाइदिउँ त्यता।
लगाउनु न यता यो उतैको हो त, यो उतैको हो।
यो कता, यो मेरो होइन, यो त तपाईँको हो। यो त म बढार्दिनँ, यो तपाईँको हो। यो मेरो त यो खम्बादेखि यता मात्रै हो है।
प्रकाश राईका छोराहरू गोठाला बसेछ बनाइदिएको।
एकदमै हजुर, यो तपाईँको है, यो चाहिँ मेरो भाग परेन है। ल यहाँनिर जस बढार्ने काम भइरहेको छ, आन्टीले उता बढार्दै हुन्छ, म यतातिर बढार्दैछु होइन। आजको हाम्रो सरसफाइ अभियान यस्तो छ, यो प्रायः बिहान बिहान यस्तै खालको छ हाम्रो सरसफाइ अभियान। मैले चाहिँ यहाँनिर बढार्दैछु। धुलो बहुत छ अरे दिक्तेल बजारमा। करिब करिब बिहानको ड्युटी सकिसकेको छ मेरो, बढार्ने काम पनि सकिसकेको छ। प्रायः बढार्ने चाहिँ मेरो हप्तामा 3 पटकसम्म हुन्छ। र यतापट्टि हाम्रो भित्र चाहिँ पूजापाठ हुँदै रहेछ। एकदम पूजापाठ चाहिँ कसरी हुन्छ भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल पूजापाठ सकेर टिका लाउने काम पनि हाम्रो सकिसकेको छ। अब पैसा दिनुपर्छ होला, पैसा उधारो ल आमो। अब सक्यो, अब होमवर्क गरिसक्यो तिमीले? बिहानको काम भनेको चाहिँ यता त्यता गर्ने। अघि चाहिँ छोरी उठिरहेको थिएन, अहिले चाहिँ छोरी उठिसकेको छ। यहाँनिर चाहिँ एन्जल कुनामा लुकेर बस्छ, जहिले उसको ठाउँ चाहिँ यहाँनिर छ क्या, कहीँ कहीँ जान्छ अनि यहाँ कुनामा आएर बस्छ होइन। हाई गाइस भन त। केरा पनि बोकिरहेको रहेछ, यिनीहरूको खेलाउने पनि छ्याङछ्याङ बनाउँदै एकपटक। ल अब यहाँबाट निस्केर चाहिँ हामी पर जान्छौँ। पुरै अहिलेसम्म सुतिरहेको थियो क्या एन्जल चाहिँ, अनि भर्खर भर्खर उठेर एकछिन खेल्दैछ यहाँनिर। जाऊँ बाहिर आऊ। ल अब बाहिर जानुपर्छ, ढोका उघारौँ है। ढोका उघार्नु पऱ्यो। मेरो चप्पल कहाँ छ, तिम्रो चप्पल कहाँ छ? अहिले के हुँदैछ हाम्रो किचनतिर? माम पाक्ने काम हुँदैछ, पानी तताएको किन? ल अब यता दादातिर के गर्दैछ? चारो लिन आएको दादाहरू के गर्दैछ? दादाहरू हेरौँ, हेर त सबैजना पढ्दै हुनुहुन्छ, कति राम्रो छ है। बिहानको घाम ताप्नु पऱ्यो नि त नि छोरी होइन?
हो भन न। ल कुदा त एकपटक हेरौँ। ए कुद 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 कुद। ल यता है। दिक्तल बजारतिर चाहिँ आजकल मौसम एकदम बिग्रिरहेको छ क्या, घरि न घरि बिग्रिरहेको छ। फेरि यसपालि कस्तो पनि भइदियो भने तपाईँको गर्मी नथापाइकन जाडो यो बर्खा सुरु भइसक्यो कि। जाडो पहिला सुरुमा जाडो महिना थियो, जाडो महिना पछाडि अब पुस माघ सकेपछि त चैत वैशाखतिर त जाडो सकिएर गर्मी हुनुपर्ने। यसपालि गर्मी त्यति भएन, 2-3 दिन जस्तो गर्मी होला जस्तो भयो हाम्रो दिक्तल बजारमा। त्यस पछाडि गर्मी नै भएन। पर चाहिँ ग्राउन्डमा बल खेलिरहेको छ फुटबल, त्यो ट्रेनिङ पनि गराउनुहुन्छ हाम्रो रोसिस दाइले। सो त्यही ट्रेनिङ होला जस्तो लागिरहेको छ मलाई अहिले पनि। एकदम राम्रो भ्यू देखिरहेको छ बिहानको समय, एकदम क्लियर छ कि वरिपरि तपाईँले देख्न सक्नुहुन्छ। यस्तो बवाल भ्यू देखिरहेको छ नि है। खेलेको तिमी केरा पनि बोकिरहेको रहेछ त हौ छोरीले त हो। बजारको प्रायः प्रायः सबै पसलहरू खुलिसकेको रहेछ अहिलेको समय। बिहानको समयमा चाहिँ एकदमै वरिपरि पसलहरू खुलिसकेको छ। अघि मैले बजारको ठाउँमा पनि पुरै चहलपहल राम्रो हुन थालेछ, बाइकहरू पार्किङ गर्न थाल्नुभएछ। यहाँनिर चाहिँ के छ भन्दाखेरि दुईवटा छ क्या, एउटा डिएक्सनको छ, त्यस पछाडि अर्को अडिटको अफिस छ, त्यस पछाडि मुनि बेकरी, त्यस पछाडि खाद्य स्टोर रहेको छ। त्यो कारणले गर्दाखेरि मान्छेको चहलपहल यो घरमा पनि भइरहेको हुन्छ। यो एरिया वरिपरि चाहिँ एकदमै चहलपहल हुन्छ। यो बेस क्याम्प भन्छ, बेस क्याम्प भनेको चाहिँ यहाँ परतिर पर्छ, अलिकति थोरै परतिर। विद्यार्थीहरू पनि तपाईँहरूको देख्न सक्नुहुन्छ एकदमै कोही कलेज जाँदै गरेको, कोही आउँदै गरेको। आज साँच्चै प्लस टूको पनि एक्जाम छ। सो प्लस टूको एक्जामको लागि होला साथीहरू पुरै विद्यार्थीहरू यता त्यता चहलपहल निकै गरिरहेको छ एक्जाम दिनुको लागि। तल हेर्नु न, विद्यार्थीहरू जाँदैछ एक्जाम दिनुको लागि सेन्टरतिर। एउटा समाबी भन्छ, समाबी यहाँ अलिकति परतिर पर्छ, उयो पर देखिरहेको क्या समाबी चाहिँ त्यही भवनमा छ। त्यसको लागि पनि एकदम चहलपहल अहिले चलिरहेको छ विद्यार्थीहरूको। पसल चाहिँ करिब करिब सबै खुलिसकेको छ, एक दुईवटा खुल्न बाँकी रहेछ पसल वरिपरि, नत्र प्रायः प्रायः सबै खुलिसकेको रहेछ पसल चाहिँ। तिमी त्यहाँ बस्दिएको? ए मेरो छोरी हो। पापाको नाम के हो? मम्मीको नाम के हो? तिम्रो नाम के हो? ए गुड, सबै थाहा पाउनु थालिसक्यो मेरो छोरीले। पापाको नाम पनि थाहा पाउँछ, मम्मीको नाम पनि, त्यस पछाडि आफ्नो नाम पनि। यो केरा खाएको? ए गुड। एकपल्ट ज्ञानी भइदेऊ त। ज्ञानी, मेरो छोरी त ज्ञानी पनि हुन्छ। कति ज्ञानी पो छ त। केटाकेटी सबैजना उठिसकेको छ। ऊ चाहिँ सबैभन्दा ढिलो उठेको चाहिँ आज सबैभन्दा ठुलो भएर ऊ चाहिँ उठेको थिएन, अहिले भर्खर उठेछ होइन। उठ्ने बित्तिकै साइकल चलाउन आएको तिमी? होमवर्क गरिसक्यौ तिमीले?
गरिसकेको नि हिजो नै।
गुड, ऊ त ज्ञानी हो नि त नि। उता फेरि साइकल चलाउन थालिसकेको छ दुईजनाले। लड्छ है बिस्तारै बिस्तारै। के भयो साइकल चाहिँ? साइकल बिग्रेको हो? म बनाइदिन्छु। ल जाम तल हिँड, अब यहाँ माथि खेल्नु हुँदैन, यहाँ लडिन्छ अब। यति पुग्यो, हामी जाम तल। ल कुद्नु हुँदैन है।
पवन अङ्कल हुनुहुन्छ यहाँ।
मलाई नसोध्नु क्या, सोल्टिनीको गुड मर्निङ है हजुर।
गुड मर्निङ सोल्टी।
भर्खरै 10 बज्नु लागेको छ, तपाईँलाई गुड मर्निङ गरेँ। तपाईँ कति बजी उठ्नुभयो आज?
म त जहिले 4 बजेर 30 मिनटमा, 4 बजेर 40मा।
राम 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 राम। त्यतिखेर त मैले कस्तो मिठो सपना देख्दै गरेको हुँदो रहेछ। फोहोर आयो हजुर, फोहोर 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 पनि कति धेरै भइसकेको रहेछ। राम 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 राम। हाम्रो चाहिँ यो घरमा यसरी फोहोरहरू कलेक्सन गर्छौँ र नगरपालिकाको गाडी आउँछ। फोहोर फाल्ने काम सक्यो। लगभग लगभग एकदमै धेरै हाम्रो कलेक्सन थियो फोहोर। हामी डेलीभन्दा पनि अस्ति भरेको थिएन र एकचोटि दिने भन्ने प्लान थियो। सो मैले चाहिँ कपडामा फोहोर लागेर अहिले चेन्ज गर्नु लागिरहेको छु। अहिले चाहिँ म यहाँनिर तल कबाडहरूमा हाम्रो ब्याडमिन्टन प्रतियोगिता हुन्छ, त्यसको लागि चाहिँ हेर्नु। त्यस पछाडि गएर त्यहाँनिर केही फोटोहरू सुट गर्नुको लागि जाँदैछु। अहिले चाहिँ बेलुकाको लगभग 5 पनि बजिसकेको छ र अलिकति बिचमा चाहिँ मैले भिडियोहरू बनाइनँ, किनभनेदेखि म गेमबाट आउने बित्तिकै दुईवटा काममा गएँ। एउटा चाहिँ पर बामराङ जाने बाटोनिर गाडी पल्टेको रहेछ, त्यो हेर्नुको लागि, अनि त्यो के भएर पल्टेको भनेर त्यो सानो एउटा न्युज जस्तो पनि बनाऊँ, अनि त्यहाँको के भएर गाडी पल्टेको भनेर बुझौँ भनेर त्यो ठाउँमा गएँ। त्यस पछाडि आएपछि यहाँनिर एउटा पर्सनल काम थियो, त्यो कामले गर्दाखेरि मैले बिचमा चाहिँ भिडियो बनाइनँ। अनि अहिले चाहिँ अब म फेरि घरमा आइसकेको छु। काम भनेको घरमा एन्जल हेर्ने, एन्जल यतातिर कुद्दैछ, तलतिर लगेर लिएको अहिले भर्खरै भर्खरै मैले, अनि छोरी हेर्ने, त्यस पछाडि फेरि एकछिन पछाडि चाहिँ मेरो माम पकाउनु हुन्छ, पारू चाहिँ पढ्नुको लागि बाहिरतिर गएको छ। अहिलेको समय भनेको चाहिँ म मेरो छोरीसँग तल झरिरहेको छु। छोरी एकदम तल जाम कि तल जाम भन्ने कारणले गर्दाखेरि म अघि भर्खर तल लिएर माथि लगेको, फेरि तल जाम भन्छ। उता चाहिँ के गर्ने हो, उता चाहिँ पुरै सिरियस भएर त्यहाँ तल झर्नु हुँदैन, लड्छ त्यता। हँ त्यो किरा हो नि फटेङ्ग्रा, ए फटेङ्ग्रा नि यो फटेङ्ग्रा भन त, फटेङ्ग्रा हो।
A few hours later.
Finally मेरो चाहिँ खाना पकाउने बेला भइसकेको थियो अलिक अगाडिदेखि नै, तर भ्लग चाहिँ मैले कन्टिन्यू फेरि पछिल्लो समयमा गरेको छु। मेरो यतातिर खाना रेडी भइसकेको छ, राइस कुकरमा रेडी भन्दा पनि पाक्दैछ। यो भनेको दाल हो, यहाँ पनि दाल पनि रेडी हुँदैछ। त्यस पछाडि यो आलु र फर्सीको मुन्टा, त्यस पछाडि इस्कुसको मुन्टा चाहिँ यो केलाउने काम मेरो जारी छ। छोरी यहाँ परतिर उर्मिला म्याडमहरूतिर खेलिराखेको छ, त्यो मौका छोपेर चाहिँ मैले यहाँ खाना पकाउने काम सरर गर्दैछु। फाइनली खाना पकाउने काम पनि सकिसकेको छ। मेरो भात एकदम रेडी भइसकेको छ, दाल पनि रेडी भइसकेको छ, तरकारी पनि रेडी भइसकेको छ। एकदम यो तातो छ होइन, मुन्टा र आलुको रेसिपी छ तरकारीमा आजको मेरो। आदरणीय दर्शक महानुभावहरू, यो देख्न सक्नुहुन्छ तपाईँले, दाल एकदमै मिठो छ आज, एकदमै बाक्लो खालको दाल बनिरहेको छ। भात एकदमै राम्रो फ्रेस फ्रेस बनिसकेको छ, यसरी तपाईँले हेर्न सक्नुहुन्छ एकदमै। अब यो भात अलिक सेलाउँछ। त्यस पछाडि हामीसँग यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि ओ वाउ, यो पनि रहेछ, यो चाहिँ विशेष एन्जलको लागि राखिदिएको। त्यस पछाडि हाम्रो चाहिँ एकछिन केही समय वेट गर्छौँ। यो दालमा चाहिँ मैले अघि पानी थपिदिएको, त्यो कारणले गर्दाखेरि ग्यासबाट तातिएर यो उम्लिन्छ। उम्लिसके पछाडि चाहिँ हामी खाना खानको लागि सुरु गर्छौँ। र यतिखेर पारू पनि आइसकेको छ क्लासबाट। पारू यता भित्रतिर छ, यता भित्रतिर नदेखाउँ किनभने एकदमै हाम्रो रुम चाहिँ लथालिङ्ग खालको छ। सो त्यही हो, अब एकछिन पछाडि केही समय पछाडि चाहिँ हामी खाना खान्छौँ। खाना खाने बेलामा भेटौँ है त साथीहरू। खाना खाने बेला भइसकेको छ, खाना पस्केर पनि यतापट्टि रेडी बनाइसकेको छ हाम्रो पारुजीले। अब मेरो चाहिँ खाना खाने टाइम हुन्छ। आजको हाम्रो रेसिपी चाहिँ के छ भन्दाखेरि एउटा खोर्सानी छ फेरि खाना छ, त्यस पछाडि आलु र मुन्टाको तरकारी छ, यतापट्टि चाहिँ कालो दाल भोटे दाल मिक्सको दाल छ, त्यस पछाडि यतापट्टि हामीसँग दही छ। सो अब चाहिँ मैले हात धोएर यसलाई चाहिँ खाइदिनु पर्ने हुन्छ। यो खाएन भनेदेखि सेलाउने सम्भावना एकदम प्रबल रहेकोले गर्दाखेरि हामी खाना खान्छौँ। सो आजको मेरो भ्लग्स पनि यिनै इन्डिङ गर्न चाहन्छु। जसले मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। सेयर त तपाईँले भन्नै पर्दैन, एकदम गरिदिनुहुन्छ, किनभने अहिलेसम्मको मेरो भिडियोमा भ्लग्समा एउटा पनि सेयर आएको छैन, त्यो सिवाय मैले बाहेक। सो जसले माया गर्नुभएको छ, माया गर्दै हुनुहुन्छ, माया गर्न चाहनुहुन्छ, मेरो च्यानल पवन राई भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला। अर्को एपिसोड अर्को भ्लग्समा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। Thank you very much. See you next episode, see you next vlog. अब चाहिँ बजाउनु पऱ्यो नि त यहाँनिर होइन।